एक महिनाको स्यालेरी हजुरलाई। लड्नु पर्थ्यो भाइले, लड्नको लागि चाहिँ
बुवा नरुनु बुवा।
एक महिनाको चाहिँ आवेगमा आयो, अपमान सहन सकेन। गणेश भाइको चाहिँ भाइको क्रिया खर्च, भाइले पार्किङमा 1000 रुपियाँ तिर्न नसकेर उसले आफ्नो ज्यान गुमायो। नानीलाई चाहिँ पढाइदिनु पर्यो, जति पढ्छ उसले ठुलो हुन्जेलसम्म उसलाई पढाइदिनु पर्यो। गणेशजीको जो श्रीमती हुनुहुन्छ उहाँलाई चाहिँ राज्यबाट चाहिँ रोजगारीको व्यवस्था हुनु पर्यो भनेर म यही भिडियो मार्फत अपिल गर्छु। र एक महिनाको चाहिँ गणेश भाइको चाहिँ अब मैले धेरै सहयोग गर्न नसकेँ नि भाइको क्रिया खर्च, भाइले पार्किङमा 1000 रुपियाँ तिर्न नसकेर उसले आफ्नो ज्यान गुमायो। आवेगमा नभयो भने चाहिँ यति नानो सानो खालको आफ्नो छोरी श्रीमती आमा रोइरहनु भएको छ होइन, सबैजनाको बुवा हुनुहुन्छ यता, लाई चाहिँ सम्झेर चाहिँ भाइले चाहिँ आवेगमा अब अन्याय अत्याचार त यो समाजमा कति हुन्छ हुन्छ।
नरुनु आमा।
हिजोको दिनमा म आफै 17 दिन जेलमा बसेँ, अन्याय अत्याचार त हुन्छ हुन्छ, तर आफू लड्नु पर्थ्यो भाइले, लड्नको लागि चाहिँ
बुवा नरुनु बुवा।
लड्नु पर्थ्यो। आवेगमा आयो, अपमान सहन सकेन। तर
के अरे
राज्यले चाहिँ अब भनौँ न यो नानीलाई चाहिँ
अब दिदी पनि सदनमा हुनुहुन्छ, केही आवाज उठाएकै छ, उठाउनुहुन्छ।
नानीलाई चाहिँ पढाइदिनु पर्यो, जति पढ्छ उसले ठुलो हुन्जेलसम्म उसलाई पढाइदिनु पर्यो। र नानीलाई चाहिँ भर्खर काम 20 वर्षको हुनुहुन्छ, उहाँले धेरै पढ्नु भएको छ, एकदमै एजुकेटेड वुमन हुनुहुन्छ उहाँ। अनि उहाँको गणेशजीको जो श्रीमती हुनुहुन्छ उहाँलाई चाहिँ राज्यबाट चाहिँ रोजगारीको व्यवस्था हुनु पर्यो भनेर म यही भिडियो मार्फत अपिल गर्छु। र यो मेरो एक महिनाको स्यालेरी हजुरलाई।
पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै रात।
अनि मासाला त एमाले माओवादी काङ्ग्रेसको हली भतुवालाई चाहिँ के पानी नबाँडेर पैसा बाँड्नु पर्थ्यो? ती जेनजीमा जति हिजो आन्दोलनमा आएका थिए तिनीहरूलाई चाहिँ हाम्रो गृहमन्त्रीज्यूले पैसा बाँड्नु पर्थ्यो? त भतुवासँग जस्तो पैसा छैन नि त। गृहमन्त्रीज्यू त भ्रष्टाचार गरेको होइन, पैसा छैन गृहमन्त्रीज्यूसँग त। पानी त पानी नै बाँड्नु पर्ने हो नि त, पानी खान किन? हिजो त्यो जेनजीको आन्दोलनमा मात्रै पानी बाँडेको देखिस्? हिजो भुइँचालो गएको बेलामा, नेपालमा भूकम्प गएको बेलामा गृहमन्त्रीज्यूले कसरी खटिएर काम गर्नुभएको छ तैँले देखिनस्? त्यो नानी बोकेर त्यो भुइँचालो गएको बेलामा, त्यो बाढी आएका बेलामा त्यो नानी बोकेर हिँडेको, भुइँचालो गएका बेलामा हस्पिटलमा गएर हरेकजनालाई पानी खुवाएको, स्याहारेको, यता गरेको उता गरेको देखिनस्? मासला त भतुवा राउटे के भुक्छस् हौ राँडा, तेरिमा चुतिया संसारै लागुन म सत्य बोल्न। ए त झ्याक्नेले सत्य बोलिस्, तैँले सत्य बोलेको, तैँले सत्य बोलेको, तैँले सत्य बोलेको। अनि हाम्रो गृहमन्त्रीजीले पानी बाँड्दाखेरि त राँडालाई रिस चाहिँ उठेको किन त? तेरो लागि त केपी ओली पनि हतियारा होइन, रमेश लेखक पनि होइन। 23-23 जना अघिल्ला दिन मारिन्छन्, भोलिपल्ट गरेर 75-76 जना मरिन्छन्, देश डढेर सकिन्छ। गृहमन्त्रीज्यूले प्रधानमन्त्रीले जिम्मा लिने होइन, होइन? अनि के भुकिरहेछस् त? यता गणेश नेपालीकोमा चाहिँ के भन्न खोजेको तैँले? हाम्रो गृहमन्त्रीज्यूले पेट्रोल खन्या भनेको हो, बालेन्द्र शाहले पेट्रोल खन्या भनेको र त भुक्छस्? मसला यही चप्पललाई झ्याम झ्याम पारेर चुतियाका मुखमा गलामा छाप बस्ने गरी दिनुपर्ने तेरीमा राउटे भतुवा। तँ तेरो चाहिँ के हो? तेरो वैवाहिक जीवनदेखि लिएर तेरो इन्डियाको सर्टिफिकेटहरूदेखि लिएर सबै कुरा लिएर तँ गफ कति दिन्छस् हो? कस्तो मलाई सबैभन्दा बढी गफ गर्नेमा तँ पर्छस्। तेरीमा भतुवा राउटे चुतिया भुकेर बस्छ यार, पानी बाँड्न गएको अरे यो अरे त्यो अरे, फुक पनि मार्छन् अरे भनेर भन्छ। तँ त फुक होइन, तैँले त मलाई थाहा छैन यति बेला के तँलाई चाकोबाट क्याप्सुल घुसारिस् कि यता मुखबाट कताबाट क्याप्सुल घुसारिरहेछस् हौ? तँ त बौलाएर मर्न आँटेको छस् त। तँ भेन्चुत मासाला, तँ हरामीलाई कसले गन्छ? त लबस्तरोलाई त चुतियालाई गन्छ चाहिँ कसले अहिले? तँलाई गन्छ कहिले कसले अहिले? पहिले छेरो तेरो छेउमा बसेको छिमेकी हेर सिनो, अन्त चुतिया हेर एमाले काङ्ग्रेस माओवादीको जय जयकार गाउने। हाम्रो सरकारले त तँलाई त यी यस्तो पछि देखाइदिने, अब त चुतिया हाम्रो सरकारले होइन। हिजो जतिजनाले ज्ञानेन्द्र शाही भनेर राम्रो मान्थे नि, तँलाई अहिले सबैले फुक्का गरेर थुकिरहेछन्। तेरीमा चुतिया तँ चाहिँ के घिच्दैछस् यति बेला? कन्टेन्ट क्रिएटर भन्छस्, तेरो टिकटकमा जान, ऊ त्यहाँ कता त्यहाँ गाईको उसमा पुगेको रहेछस् होइन, गाईहरू बोक्नु तँ गइराख्नु पर्दैन, तैँले गर न त्यहाँ गाईको गोबर सोर्ने होस् न गाईले घाँस हाल्ने होस्। यता गणेश नेपालीकोमा चाहिँ जान, किन नगएको? त चुतियासँग दम छ भने तेरो 3 महिनाको तलब त्यहाँ गणेश नेपालीले गर्दैन। तँलाई साँच्चै पिर परेको छ गणेश नेपाली मर्दाखेरि परिवारलाई क्षति भयो जस्तो लाग्छ भने जा त त्यहाँ गएर पैसा दे। तँ गणेश नेपालीको परिवारलाई भेट्न किन नगएर त्यहाँ गाईकोमा पुगेको? त्यही गाईले भ्वाक्क लाताले दिएर यसको दाँत सात झारिदिनु नि हौ चुतियाको। राजाका नाममा राजनीति गर्न खोज्छ जहिले तँ जस्तो चुतिया राजाका नाममा राजनीति गर्ने। मेरो कुरा सुन, तिमीहरू बेइज्जती तँ, त्यसपछि दुर्गा प्रसाई, अनि अहिले एउटा भाइ छ नि एउटा विदेशमा त्यसले भएभरका उसका अङ्ग सबैका छोरी मान्छे र छोरा मान्छेका अङ्गका नामदेखि पछि अरू केही भन्दैन नि त्यसले। कस्तो मलाई तिमीहरू जस्तो बेइज्जतीहरूले राजाको सपोर्ट गर्छु भन्नु चाहिँ राजाको चाहिँ इज्जत गिराउनु हो के, बुझ्या हो नि? त्यस्ता बेइज्जती बोल्ने मान्छेले, यस्ता मनमा पाप भएका मान्छेले राजालाई हामीले राजा चाहिन्छ, राजा हामी राजा सपोर्ट हौँ भनेर नभन के। राजाको सपोर्ट गर्ने मान्छेसँग एउटा भद्र भलाद्मी एउटा सभ्यता हुन्छ के। राजा हेर न कसरी बोल्नुहुन्छ, देखाएको छैन तिमीहरूले? हिमानी शाहलाई हेर कसरी बोल्नुहुन्छ, देखाएको छैन तिमीहरूले? अनि तँ खालि राजाको नाममा राजनीति गर्ने तेरीमा राउटे भतुवा मासालाई तेरो घिचेको के छ? हाम्रो गृहमन्त्रीजीको भुत्लो होला त खुट्टामा पनि बाँध्न सक्दैनस्, सकिगयो नि। के बोल्छस् हौ कुकुर? राम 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 पानी। अनि कि पैसा बाँड्नुपर्छ? तँलाई पो पैसा बाँडेको छ र अहिले दिनै दिन भोकेको भोकै गर्छस् त। हाम्रो सरकारलाई पैसा दिने छैन, हाम्रो सरकारले त ऋण लिएर देश चलाउने हो। हिजो भुइँचालो गएको बेलामा, काठमाडौँमा बाढी पसेको बेलामा गृहमन्त्री सुदन गुरुङजीले कसरी खटेर गर्नुभएछ म तँलाई देखाइदिउँ। तँ भतुवा त्यति बेला कहाँ थिइस्? कुन मैयासँग टाँसिएर थुतुनो र मुतुनो जोडेर बसिरहेको थिइस् त भतुवा चाहिँ भन्न पहिला एकचोटि। तेरीमा चुतिया भोग्छ त, चुतिया त हरामीको के घिचेको छ हाम्रो सरकारले? के घिचेको छ? तेरो हातको त पानी पनि नपिउने हो, बुझेकोस् नि? त अलक्षिणी त लोदरे त। रमेश लेखकले राजीनामा दिइसकेको थियो, अनि केपी ओलीले मारेको हो र भनेर भन्छ। त अहिले हाम्रो सरकारसँग चाहिँ किन घोप्टी छस्? पानी बाँडुन् कि विष बाँडुन् कि जेसुकै बाँडुन् न, त रोन्डालाई के फरक पर्छ है चुतिया? त होस् चाहिँ को भतुवा, तँ होस् को बोल्न पहिला एकचोटि। तेरा गफ सुन्नु पर्दैन, तेरो सर्टिफिकेटदेखि लिएर सबै थोक झेली छ त के बोल्छस्? तेरीमा ज्ञानी र साई हली चुतिया। एमाले उचाल्दा उचाल्दा कुन दिन बडाङ्ग पारेर पछारिदिन्छन् तँलाई र तेरो कन्डेली फुस्केको बेलामा थाहा पाउँछस्। हाम्रो गृहमन्त्री हाम्रो प्रधानमन्त्रीतिर फर्किनु पर्दैन तँ चुतिया एक सिटेले, बुझेको होस् नि। अनि राजाको त नाम नल्या, तँ दुर्गा प्रसाई त्यो विदेशमा भएको भाइ नाम नल्या, त्यो भाइले त आमाकै जहाँ जुन ठाउँबाट आमाले निकाल्यो कतिचोटि त्यो ठाउँको नाम लिन्छ लिन्छ, थुक्क कुहिएकोहरू राजाका नाम लिन्छन्। बेइज्जत नगर, राजाको इज्जत छ अझै। यी चुतिया नेताहरूको भन्दा चाहिँ राजाको इज्जत छ क्या, तिमीहरू बेइज्जत नगर, हामी राजावादी हौँ भनेर चाहिँ। तेरीमा कुकुर ज्ञानेन्द्र साई भतुवा भुकेर कन्टेन्ट क्रिएटर भन्छ, म गर्दै उहाँ समुद्रमा यहाँ गरेर भिडियो बनाएर बस्छ भतुवा, कन्टेन्ट क्रिएटर भन्छ। कुकुर तँ विचार गर, बाटोमा हिँड्दाखेरि कुन दिन मान्छेले बक्सिङ ल्याइदिएर ढुङ्गा दिएर तेरो खप्पर पट्टै फुटाइदेला नि। अनि त्यो गाईको गोबर सोर्न जाने होइन, यता ऊ गणेश नेपालीका घरमा जा खुरुक्कन, बुझेकोस् नि? भतुवा नभए नाटक नदेखा, तँ चाहिँ कन्टेन्ट क्रिएटर होस्, बुझेको होस् नि? हाम्रो गृहमन्त्रीतिर नफर्की, तेरा दाँत झर्लान् नि। जेनजीका उमेरका जो जो थिए नि तिनीहरू आएका हुन्, बुझेको होस् नि। कसैलाई इन्भिटेसन घरमा लगेर कार्ड लगिदिएको थिएन कि भदौ 23 मा आन्दोलनमा निस्क भनेर, जो जो आउँछन् आउन् भनेर भनेको। पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर भनेर भन्छस्? तेरीमा चुतिया, त्यो ढाल तेरा मुखमा लगाएर हिँड्न त, लगाएर हिँड्न है त कुकुर रन्डो मासाला पोसाक लगाएका विद्यार्थी भनेर भन्छ। अनि तँ गतिलो थिइस् त, ल यो गरेको रहेछ हाम्रो सरकारले त किन यही सरकारलाई भोट दिए त? तँ भत्तुवालाई दिनुपर्ने हो त, तेरो हलोलाई त्यही फालीले छेडेर तेरो भुँडी तेरो चाकाबाट छेडेर मुखबाट निकालिदिनु पर्ने त तँलाई भोट दिनु पर्थ्यो नि त, किन दिएनन् मान्छेले, किन दिएनन्? अनि अहिले ऊ यता राप्रपाको त पार्टी सभापति नै म हुँ भनेर भन्छस् त, भत्ता नपाउनेले केरा पाए बोक्रेसित खायो भनेको यही हो कि? चुतियालाई कहाँबाट एकजनाले झुकेर जिताएको मर्नै आँटिरहेछ गुजु गुजु गरेर, अचम्म रहेछ। घर घरमा गएर कार्ड बाँडेको थियो, जो जो आउँछन् आउन्, जेन्जीका उमेरका आएका होइनन् सबैजना त्यहाँनिर। अनि तँलाई चाहिँ भोट किन नदिएर यही पार्टीलाई चाहिँ किन रोजेका त भन्न? भोट त किनेको होइन होला, तँ भतुवा पो बिकिरहेछस् त अहिले। ऊ हिजो अर्को ऊ के अरे काङ्ग्रेसको हली जिउँदो सहित छ नि, मिरा ढुङ्गाना थियो, अहिले तँ होस् अर्को दोस्रो जिउँदो सहित चुतिया पैसामा बिक्ने।
होइन, यो काङ्ग्रेसका नेताहरूलाई चाहिँ जे पनि कपी गर्नुपर्ने। अस्ति दुईटी नेतिनीहरूले सेम एउटै भाषण एउटै शब्द बोल्दै थिए होइन, च्याट जिपिटीले जे जे देखाउँछ त्यही दुइटैले एउटै शब्द बोल्दै थिए। आज फेरि गगन थापाको ठ्याक्कै कपी निष्कल राईले गरे क्या। यो हो नि गुदी प्रतिभा भित्रबाट निस्किएको सारेको कपी। के आशा गर्ने यसबाट? अनि फेरि फुर्ती ठुलो कुरा, 5 मिनट मौन धारण गर्छु म शहीदको लागि रे, लाजको पसारो। ठ्याक्कै कपी के गरे, अलिकति मोडिफाइड यताउति हुन्छ नि त, त्यही शब्द त्यही टङ त्यही स्पिच। आज दुनियाँले देख्दाखेरि के भन्छ फेरि एक हप्ताको अन्तरालमा दुईटा नेतिनीले आज निष्कल राईले वाह काङ्ग्रेस वाह, काङ्ग्रेस त लास र दासको पार्टी होइन, कपी गरेर पेस्ट गर्ने पार्टी हो।
प्रचण्ड, सेरे अनि एमालेको चुसेर फालेको त्यो हड्डी क्या, हड्डी चपाएर फालेको हुन्छ नि नसकेर, त्यो हड्डी तान्न नपाएर दुई चारजना कुकुर भुकेको चाहिँ गरेर भुकिरहन् क्या, खान नपाएर, लुस्न नपाएर। गिद्धले सिनो लुछे झैँ लुच्थे नि त देशलाई, त्यसरी लुस्न नपाएर आज बालेन सरकारको काहीँ केही कमी कमजोरी हुन्छ कि, कतैबाट फेरि हामी छिर्न पाउँछौँ कि भनेर यति खोइरो खनेखान यति गिराएको छन्, यति पिछा परेको छन्, भएन भनेर अहिले कुहिएका झारपाते युट्युबे पत्रकारहरू छ नि, त्यसले पनि सरकारको विरुद्धमा बोल्नुहोस् तपाईँ भनेर लाउँदो रहेछ। थुइया तँलाई रविको र बालेनको नाम नलिएसम्म खान पाउँदैनस्, त तेरो युट्युबमा भ्युज आउँदैन भनेर तिनीहरूकै नाम लिएर तँलाई भाइरल हुन परेको होइन। तँलाई पनि तैँले भन्ने बित्तिकै अनि बालेन सरकार राजीनामा दे, अनि राजीनामा दिनुपर्ने बालेनले। अनि बालेनलाई भोट चाहिँ तैँले हालेर जिताएको कि हामी जस्ताले हालेर जिताएको भए राजीनामा दिनलाई? हामी जस्ताले मागे भए त सुहाउँथ्यो। त अरू पार्टीको हड्डी लुछेर अहिले लुख्न नपाएकोले अनि अहिले तँलाई राजीनामा दिनुपर्ने बालेनले के भनेर दिनुपर्ने राजीनामा? तैँले भोट हाले थिस् र राजीनामा दिनलाई? अनि त राजीनामा माग्न आहिले त झुसिलकिरी काहीँ नभए कि तँलाई लाज हुँदैन? तेरो भिडियो घर परिवारले आफन्तले हेर्दैन है? राजीनामा दे रे, तेरो बाउसँग माग्न जा, तेरो अधिकार जम्मै कुरो, किन माग्ने राजीनामा? हामीले दिएका हौँ भोट, हामी 15 वर्ष त आँखा चिम्लेर दिन्छौँ हामीले भोट। बालेनलाई, रविलाई, उसलाई, हाम्रो पार्टीलाई हामी आँखा चिम्लेर दिन्छौँ। त्यसपछि भनेको काम गरेन भने हेरौँ न, नत्र भने 15 वर्ष त हामी भोट हाल्न छोड्दैनौँ। 35-36 वर्ष त हाम्रो बाउहरूले तिमीहरूलाई भोट हालेर बिगारेको होइन? तेरो बाउहरूसँग गएर माग जा, हिसाब किताब जा। हामीले दिएर जितेको हो, हामीले मागेको भए हो, हामी भोट माग्दैनौँ। अनि तैँले राजीनामा माग्दैमा उसले राजीनामा दिनुपर्ने पनि आवश्यक देख्दिनँ क्या म। तेरो पैसा घरमा झगडा गरे जस्तो होइन क्या कुकुर्नी।
फेरि संसदमा राउटेले आफ्नो चर्तीकला देखायो कि म राउटे नै हुँ भनेर। के गर्न पर्थ्यो? पानी बाँडेर आएको मन परेन, म सिए हुँ भनेर ढाँटेर आउनु पर्थ्यो? के गर्नु पर्थ्यो? म त सिए हुँ, मलाई इन्डियाले यति यति तलब दिएर बोलाउनु पर्थ्यो, ढाँट्न पर्थ्यो। यो चितवनका जनताले त्यसै भक्कुमार कुट्याएर हिँड्छन् कि रेणु दिदी धन्यवाद, त्यतिखेर तपाईँले अलि मजाले दुई चारवटा करङ भाँचिदिएको भएदेखि, थुतुनो नै भत्किने गरी दिए भएदेखि आज यसको थुतुनो देख्न पर्थेन होला। यो मान्छे 4-5 दिनदेखि जति संसदमा बोलिरहेछ नि अहिले सरकारको खेदो खनेर, ए कतिमा बिकेर हो यो बोलेको? अनि कर्णालीमा अड्केको लास अरे, तिमीले चाहिँ कर्णालीको लागि के गर्यौ? त्यहाँबाट दुईचोटि जितेर तीनचोटि जितेर आएर हुम्ला जुम्लावासीको लागि तिमीले गर्यौ चाहिँ के? मैले यो गरेँ भनेन, एउटा काम देखाऊ मैले यो त्यो वासीका लागि म यो कुरा गरेँ भनेर। अझ ठुलो पल्टी नि हो, जाऊ इस्टर्न र टिकटक तिम्रो हामीले पनि देखेका छौँ, तिमीले प्रेडिक्सन चाहिँ वर्ल्ड कप हेर उतै रमाउ के तिमी, देश त भाडमै जाए, तिमीहरूलाई त कसरी हुन्छ खोक्रो बनाउनु छ होइन, खोक्रै बनाउनु छ तिमी र तिम्रो दिदी भएर गरेर हुने जति गरे हौ त्यहाँ। त्यो कुरा मतलब राख्दैन। तिमीहरू जतिसुकै ज्वरोमा बस, मेन हतियार भनेको त भोट हो, त्यसले बालेन र सुदनले पाइहाले। अब तिमीहरू टाउको फुटाउ न, मतलब हुनेवाला छैन। कसले देशलाई कति माया गरेछ, को खटेर लाग्छ, को राति राति बिरामीलाई भेट्न गएको छ, को स्थानीय जनतासँगै भेटेर उनीहरूको त्यो पिरमर्का बुझ्दैछ, त्यति खुबी तिमीहरूसँग छ? तिमीहरूसँग छ भने देखा, रिस नगर। थाहा छ नि, तेरो घर अगाडि लगेर फाल्न पर्ने फोहोर थियो, तँ बसेको कोठा अथवा घर अगाडि लगेर राख्नु पर्ने थियो पार्किङ। अझ ठुलो कुरा गर्छस् रोस्टममा बसेर, यही गर्न पठाएको हो तँलाई? तेरो यही हरकत देख्नलाई पठाएको हो त्यहाँ जनताले जुम्ल्याका? जुम्लाको लागि तैँले के चाहिँ बोलेको त नि अहिलेसम्म? सबै बुझ्दैछौँ, सब बुझ्दैछौँ, एक सिट त बल्ल बल्ल पाथिस्, होस् गर त्यही।
गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर रे क्या? अब गृहमन्त्री आफैले अगाडि पछाडि ल आइज मेरो पछाडि भनेर पत्रकार बोकेर हिँडेको होइन। उहाँले काम गरिराख्दाखेरि चाहिँ मान्छेहरूले उहाँलाई फलो गरेर फोटो भिडियो खिच्छन् भने त्यो उहाँको गल्ती होइन। अनि तिमीहरूलाई गृहमन्त्री चाहिँ कस्तो चाहियो? बोलेन भने, मिडिया फेस गरेन भने तिमीहरूलाई बोल्नै आउँदैन, पत्रकार फेस गर्नै डराउने भन्ने, अनि मिडियाको अगाडि रहेर काम गर्यो भने कन्टेन्ट क्रिएटर भनेर भनिदिने होइन। गृहमन्त्री चाहिँ कस्तो चाहियो? दौरा सुरुवाल लाएर सिंहदरबारभित्र बसेर फोनको भरमा ठेक्कापट्टा गर्ने चाहियो हो कि होइन, काम गर्ने चाहिएको हो कि? हिजोको दिनमा तिमीहरूको सरकार हुँदाखेरि यहाँ बाढीले बगाउन लाएर छतमाथि बसेर घन्टौँसम्म उद्धार माग्दाखेरिसम्म उद्धार नपाउने गृहमन्त्री मतलब नगर्ने त्यस्तो चाहियो हो कि? अब अहिले गृहमन्त्री आफै खटेर देश र जनताको लागि काम गर्ने गृहमन्त्री चाहिएको हो कि होइन? यिनीहरू आफै कन्फ्युज छन् क्या, यिनीहरूलाई के चाहिएको त्यो नै थाहा छैन। अब कता विरोध गर्ने, केमा विरोध गर्ने, कुन छेउमा विरोध गर्ने भनेर यिनीहरू कन्फ्युज भएर हिँडिरहेछन् क्या, बुझ्यौ नि? गृहमन्त्री कन्टेन्ट क्रिएटर पनि होइन, केही पनि होइन। गृहमन्त्रीले आफ्नो काम गरेको, गृहमन्त्रीले कसरी काम गर्नुपर्ने रहेछ भनेर चाहिँ अहिले बल्ल तिमीहरूले देख्दैछौ, त्यही भएर तिमीहरूलाई अचम्म लागेको हो क्या, बाँकी केही पनि होइन।
यति बेला हामी नेपालीहरूको सबैको सामूहिक रूपमा मन अशान्त भएको छ। खास गरी गणेश नेपालीको आत्मदाह प्रकरणपछि र त्यस लगत्तै अरू दुई नेपाली नागरिकले ज्यान लिएपछि हामी सर्वत्र रूपमा सबैजना एकैपटक दुखी भएका छौँ। कुनै पनि देशमा, समाजमा नागरिकले यसरी आफ्नो ज्यान लिनुपर्ने अवस्था भनेको त्यसका सामाजिक, राजनीतिक, ऐतिहासिक कारणहरू होलान्, तर त्यो असाध्यै संवेदनशील कुरा हो। समाज, राज्य, मिडिया सबैजना एकमुष्ट रूपमा ती व्यक्तिका परिवारप्रति संवेदनशील भएर पेश हुनु आवश्यक छ। यस्ता घटनाहरूप्रति हामीले तुरुन्तै धेरै किसिमको प्रतिक्रियाहरू त व्यक्त गर्यौँ सामूहिक रूपमा, तर हाम्रो सामूहिक जिम्मेवारी के हो त? मलाई चाहिँ आज यसको बारेमा कुरा गर्न मन लागेको छ। नेपालमा जहिले पनि सार्वजनिक बौद्धिकहरूले भन्ने गरेको एउटा कुरा छ, हामी सत्ताका सदाबहार प्रतिपक्ष। सत्ताका सदाबहार प्रतिपक्ष भनेको के हो? सत्ताका सदाबहार प्रतिपक्ष भनेको सत्तामा, सरकारमा जो छ त्यसको सधैँ विरोध गर्नु, त्यसले अलिकति प्रयास गरेको छ भने धन्यवाद पनि नभन्नु, त्यसलाई विरोध मात्रै गर्नु। तर प्रतिपक्षमा कोही छ भने त्यसले जस्तो सुकै नाकामयाबी देखाए पनि त्यसलाई के पनि नभन्नु। अब यसको परिभाषा डिटेलमा गयो भने धेरै लामो हुन सक्छ, तर यही बीचमा मैले सत्ताको प्रतिपक्षको रूपमा आफूलाई उभ्याइराख्न मन पराउने एकजना प्रबुद्ध व्यक्तिलाई सोधेँ, गणेश नेपालीको केसपछि नेपालको बौद्धिक तबका जसले आफूलाई भन्छ र सार्वजनिक रूपमा मानिएको छ, उसको प्रतिक्रिया अथवा जिम्मेवारी, भूमिका कस्तो हुनुपर्छ? उहाँले भन्नुभयो, यो विषयमा राजनीति त गर्नै मिल्दैन, गर्नै हुँदैन। यति संवेदनशील केसमा विचारको राजनीति पनि गर्नु हुँदैन, दलहरूले दलीय राजनीति पनि गर्नु हुँदैन। त्यसपछि यो उत्तरपछि मैले सोधेँ, राज्यको जिम्मेवारी चाहिँ कस्तो हुनुपर्छ त? उहाँले भन्नुभयो, राज्यले सम्पूर्ण रूपमा संवेदनशीलता देखाउनुपर्छ, सकेको उपस्थिति देखाउनुपर्छ, प्रयास गर्नुपर्छ, उनको परिवारप्रति क्षमाशील, विनयशील भएर उभिनुपर्छ। यस प्रकरणमा राज्यले के गर्यो त? सकेको प्रयास गर्यो नि। जस्तो खालको उदण्ड, उत्ताउलो र भड्किलो स्टेटसहरू सार्वजनिक रूपमा चिनिएका व्यक्तिहरूले लेखेर समाजमा थप अशान्ति फैलाउने कामहरू गरिरहे, त्यो स्तरको काम राज्यले यो केसमा गर्यो त? गरेन। त्यसो भए उसले अलिकति प्रयास गर्दा धन्यवाद दिनलाई यत्रो इगो किन? मैले बुझेको सार्वजनिक बौद्धिकको परिभाषा चाहिँ के हो भने, खास गरी रोमिला थापर, भारतीय लेखक रोमिला थापरको विचारलाई मानक मानेर बुझ्दाखेरि चाहिँ सरकारले जब अलिकति राम्रो कुरा गर्छ धन्यवाद भन, उसले जब कमजोरी गर्छ, खराबी गर्छ तब निर्भयतापूर्वक खबरदार भन, विपक्षमा आफूलाई राख। विपक्षीले पनि कुनै कुरा राम्रो गर्छ भने धन्यवाद भन, तर विपक्षीले पनि खबरदारीका नाममा अराजकता गर्छ भने त्यसलाई पनि खबरदारी गर। समग्रमा राम्रो कुरालाई राम्रो भन, नराम्रो कुरालाई नराम्रै भन, निर्भयता पनि देखाऊ, कन्फिडेन्स पनि देखाऊ, धन्यवाद भन्ने कन्फिडेन्स पनि देखाऊ। यति हो मैले बुझेको। यो कुरा हामीले गरिराखेको छौँ त? छैनौँ नि। किन त आज देशमा कुनै विपत्ति पर्यो भने, आपत पर्यो भने सार्वजनिक बौद्धिकहरू एकै ठाउँमा उभिएर देशको नागरिकहरूलाई दिशानिर्देश गर्न सक्ने हैसियतमा छैनन्। त्यो विश्वास उनीहरूमा छैन नागरिकको तर्फबाट। किन विश्वासमा लिन सकेनन् त? त्यसको कारण होला नि। अब मिडिया भन्छ हामी कसैसँग झुक्दैनौँ, कहिल्यै झुक्दैनौँ, झुक्ने कुरै हुँदैन। जसले नागरिकको पक्षमा बोल्छ, लेख्छ, किन झुक्ने, किन डराउने? मिडियाको साख तब मात्र गिर्छ, तब मात्र ऊ कमजोर हुन्छ जब उसमा पनि पूर्वाग्रहको गन्ध आउन थाल्छ, तब मानिसहरू पर पर जान्छन्। यो भयो मिडियाको, सार्वजनिक बौद्धिकहरूको आफ्नो कुरा। कस्तो भूमिका हामीले गर्नु पर्ला त? केवल आफ्नो लागि, आफू खतरा एक्टिभिस्ट देखिनको लागि, लाइमलाइटमा बस्नको लागि, आफूले नै सम्पूर्ण एटेन्सन लिनको लागि मात्रै हामीले आफ्नो भूमिका गर्ने हो, लेख्ने हो, बोल्ने हो कि समाजलाई एउटा सही दिशा दिनको लागि अप्ठ्यारो स्थितिमा खास गरी सामूहिक अवधारणा कसरी बनाउने, मानिसहरूको आम अवधारणा कसरी निर्माण गर्ने भन्ने कुरामा नागरिक बौद्धिकहरूको भूमिका हुनु पर्दैन, मलाई लागेको कुरा है। त्यसैले कुनै पनि घटनालाई हेर्दा केस बाई केस त्यसको प्रकृति अनुसार हेरेर बुझेर समग्रमा सामूहिक जिम्मेवारीका साथ हामी पेश हुनुपर्छ जस्तो लाग्छ मलाई। यो भयो नागरिक बौद्धिकहरूको तर्फबाट कुरा र आफ्नो जिम्मेवारी वहन गर्ने पनि कुरा। अब कुरा गरौँ सरकारको कमजोरी, सरकारले देखाएको लापरवाही, गरेको हतारो, बालेन शाहको नचाहिँदो सन्नाटा बारेमा, तर अर्को भिडियोमा। धन्यवाद।
रवि दाईले भनेको एउटा कुरो झट्ट सम्झे क्या, चुनावको बेलामा हाम्रो सरकारले 100 दिन मनाउँदै गर्दाखेरि 100 दिनभित्रमा चाहिँ विदेशमा गएर गल्ली गल्लीमा चाहिँ नेपाल फर्किने स्टिकरहरू टाँस्छौँ, विज्ञापन टाँस्छौँ, 100 दिन मात्रै पुगोस् न भनेर भन्नुहुन्थ्यो। खास अहिले कति 110-12 दिन कति भयो क्यार होइन।
दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ।
विरोध चाहिँ गरे होइन है, फेरि मैले यसो सम्झाएको मात्रै हो होइन। अहिले उहाँ हराउनु भयो, कहाँ जानुभयो, आज झट्ट यसो प्रधानमन्त्रीज्यूसँग एकैछिन बैठकमा जानुभएको रहेछ, फेरि 20 मिनट नपुग्दै निस्किनु भएछ होइन। देशभित्र यहाँ निकै ठुल्ठुला घटनाहरू घटिरहेछन् भन्न त उहाँ अब मन्त्रीमा कुनै पनि पोजिसनमा हुनुहुन्न, उहाँ एउटा सांसद हुनुहुन्छ, तर उहाँले बोलेको कुरा मैले झट्ट सम्झेँ क्या, कताबाट मलाई सम्झना भयो। 100 दिन रास्वपाले चाहिँ सरकार चलाएको 100 दिनभित्रमा हामी विदेशका गल्ली गल्लीमा गएर स्टिकर टाँस्छौँ, नेपाल फर्किने विज्ञापन टाँस्छौँ, नेपाल फर्काउँछौँ होइन, नेपालमा भएका विदेशीहरूलाई, विदेशमा भएका चाहिँ नेपालीहरूलाई नेपाल फर्काउँछौँ भन्नुहुन्थ्यो। त्यो त काम खोइ कहाँ पुग्यो प्रोसेस। अब म यहाँ नेपालमा भएको मान्छे अब विदेश जानु पर्यो भनेर मेन पावरको धाउँदैछु होइन। अब सायद म जान पर्ने हो कि विदेश नपर्ने हो, फेरि धेरै हतार गरिस् जम्मा 100 दिन त हुँदैछ भनेर भन्नु होला कि। मैले खास विरोध गर्नै खोजे होइन कि, मतलब उहाँले त्यो भन्नुभएको थियो कि 100 दिनभित्रमा हामी स्टिकर टाँस्छौँ विदेशका गल्ली गल्लीमा, म आफै जान्छु भनेर भन्नुहुन्थ्यो कि। त्यही भएर त्यो सम्झाउन मात्रै खोजेको, त्यो प्रक्रिया कहाँ पुग्यो के भयो भनेर सम्झाउन मात्रै खोजेको है। फेरि विरोध गर्यो भनेर गाली चाहिँ नगर्नु होला कसैले है।
नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्री बालेनलाई श्री आठ भनेर सम्बोधन गर्नुभएछ। हुन त उहाँसँग जे ज्ञान छ, उहाँले जे शिक्षा लिनुभएको छ त्यही त दिने हो नि, होइन र? अब आर्जु र देउबाले पक्कै पनि त्यही ज्ञान दिएका छन् नि, किनभने पहिला देउबा र आर्जुलाई चाहिँ उहाँले श्री आठ मान्नु भएको थियो नि, होइन? देशलाई ब्रह्मलुट गर्दा पनि श्री आठ भनेर प्रभु भनेर चाहिँ उहाँहरू झुक्नु भएकै हो नि, होइन? अब देउबा र आर्जुले दिएको शिक्षा अनुसार त उहाँले बोल्नु भएको हो नि। प्रधानमन्त्री बालेनलाई श्री आठ तपाईँले भन्दै हुनुहुन्छ नि, हामी नेपाली जनता श्री आठ होइन 1008 भन्नुहुन्छ कि करोड आठ भन्नुहुन्छ कि श्री करोड करोड आठ भने पनि हामी मान्न तयार छौँ। तर तपाईँको त्यो पुरानो भ्रष्ट पार्टी छ नि, त्यसलाई चाहिँ हामी कदापि स्वीकार्नेवाला छैनौँ। काङ्ग्रेस, एमाले र नेकपा भन्ने त यो देशको लागि नै विगत भइसक्यो। उनीहरूले यो देशमा चाहिँ व्यथित र विसङ्गति मचाउनुभन्दा केही गरेन, लुट्नुभन्दा केही गरेका छैनन्। त्यही पार्टीको सांसद हो तपाईँ। कुन हैसियतले तपाईँले प्रधानमन्त्री बालेनलाई श्री आठको संज्ञा दिनुभयो? किनकि तपाईँको आफ्ना ती पुराना नेताहरूलाई तपाईँले देउबा र आर्जुलाई के भनेर सम्बोधन गर्नुहुन्छ? श्री आठै भन्नुहुन्थ्यो कि श्री कोटी कोटी लुटेरा महाराज महारानी भन्नुहुन्थ्यो त? उनीहरूले नै होइन देशलाई सखाप बनाएको, त्यही काङ्ग्रेस एमाले होइन देशलाई सखाप बनाएको, त्यही प्रचण्डको पार्टीले होइन देशलाई सखाप बनाएको, तपाईँहरूले नै होइन 30-35 वर्षसम्म शासन गर्नुभएको। तपाईँ त एउटा युवा नेता, युवा सांसद हो नि, तपाईँले पनि प्रधानमन्त्री बालेनलाई श्री आठ भन्न सुहाउँछ होला त? हेर्नुहोस् त, एमालेका सांसद सुहाङ नेम्वाङले कहिले सरकारको विरोध गरेको सुन्नु भएको छ? भनिन्छ नि फलेको हाँगो नझुकेको कहाँ छ र। हेर्नुहोस् त, त्यही नै सुहाङ नेम्वाङ हो नि, तपाईँकै उमेरका हुनुहुन्छ होला सुहाङ नेम्वाङ। कहिले प्रधानमन्त्री बालेनको विरोध गरेको, यो अहिलेको सरकारको विरोध गरेको सुन्नु भएको छ त? मजाले साथ दिउँ, यो सरकारलाई काम गर्न दिउँ भन्दै हुनुहुन्छ। तपाईँले पनि त्यसरी दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ नि। किन तपाईँलाई आर्जु र देउबाले संसदभित्र छिरेपछि सरकारको विरोध मात्रै गर्नु, विरोध गरे बापत पनि फेरि पछि पनि हामी सांसद बनाउला, पछि पनि केही दिउँला भनेर के आश्वासन देखाएका छन् कि के हो त? होइन भने नेपाली जनताले लगभग 2/3 बहुमत दिएर जिताएर पठाएको सरकार हो नि है, बालेन सरकार भने त्यो हो नि। प्रधानमन्त्री बालेनलाई तपाईँले श्री आठ भन्ने मिल्छ? प्रधानमन्त्री बालेनलाई त हामीले गर्वका साथ भन्छौँ, हाम्रो नेता हो, हाम्रो प्रधानमन्त्री हो। तर तपाईँका ती पुराना देउबा र ओली प्रचण्डलाई हामी कहिले पनि हाम्रो भन्न सकेनौँ क्या। उनीहरू भने सबै लुटेराको हो, लुटेरा नै हो भन्थ्यौँ क्या, सबै भ्रष्ट नै हो भन्थ्यौँ क्या। त्यही भ्रष्ट पार्टीको एउटा सांसदले अहिले हेर्नुहोस् त, भ्रष्टाचारको एउटा भ पनि नगर्ने पार्टीको प्रधानमन्त्री, अनि त्यसमा भएन जनताले चुनेर पठाएको प्रधानमन्त्रीलाई तपाईँले श्री आठ भनेर संसदमा सम्बोधन गर्न मिल्छ? ल भन्नुहोस् त, त्यो त 2/3 जनमतको अपमूल्यन भएन? नेपाली जनताले चाहेका प्रधानमन्त्री अहिले हामीले पाएका छौँ। त्यसैले तपाईँका ती भ्रष्ट नेताहरू जस्तो श्री आठ उहाँ बन्नुहुन्न, मजाले उहाँ जनताको प्रधानमन्त्री बनेर चाहिँ 5 वर्षमा यो देशलाई केही परिवर्तन गर्न खोज्दै हुनुहुन्छ। त्यसको लागि हामी 3 करोड नेपाली जनताले साथ दिनेछौँ। तपाईँहरू जस्तो भ्रष्ट पार्टीका सांसदहरूले साथ नदिएर, भ्रष्ट पार्टीहरूका नेताहरूले साथ नदिएर केही हुनेवाला छैन। जय राष्ट्रवाद, जय बाल।
जसले जे भने पनि प्रधानमन्त्री बालेन भनेको न्याय निसाफको लागि अत्यन्त कठोर निर्णयहरू, कठोरभन्दा कठोर, आफ्नै मान्छेहरूप्रति पनि निर्मम प्रहार गर्न सक्ने, निर्णय गर्न सक्ने एकजना प्रशासक हुन्। प्रधानमन्त्री त हुँदै हुन्, राजनीतिज्ञ पनि हुन् उनी, कूटनीति पनि जान्दछन्, राजनीतिक ज्ञान, सिप, ढर्रा, शैली सबै कुराहरू छन्। उही फ्याङ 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 आएर बोल्दैनन्, उखान टुक्काहरू हाल्दैनन्, खासाक र खुसुक खासाक र खुसुक कोठे बैठकहरू गरेर दुनियाँथरी गर्दैनन्, होइन, झुटो आश्वासन मान्छेलाई दिँदैनन्। गर्न खोजेको कुरालाई टार्गेटमा राखेर गोल सेट गरेर आफ्नो टिमलाई पनि त्यही अनुसार परिचालन गर्छन्। अहिले भर्खर के परिचित बालेनसँग परिचित हुनु छ भने एउटा कुरा हामीले थाहा पाउनुपर्छ कि उनले आफ्नै क्याबिनेटको मन्त्रीलाई पक्राउ गर्न आइजिपीलाई आदेश दिएको कुरा जुन छ नि, उद्योग मन्त्री गौरी कुमारी यादव, उनलाई चाहिँ पक्राउ गर्न आदेश दिएको, किनभने तेलको भाउ घटाउने सम्बन्धीको उद्योग आपूर्ति के के मन्त्री नै उनी, त्यो आदेश चाहिँ मन्त्रालयले निर्णय गरेछ, तर निर्णय अगाडि चाहिँ मन्त्रीले विभिन्न व्यापारीसँग गएर भेटेकी रहेछन्। त्यो सूचना लिक गरेर सायद व्यापारीहरूलाई केही न केही फाइदा पुर्याइन् उनले। त्यो कुरा बालेनलाई थाहा भइसकेपछि बालेनले मन्त्रीलाई फोन गरेर किन यसो गरेको भन्नुभन्दा आइजिपीलाई फोन गरेर तपाईँ तुरुन्त गएर पक्राउ गरेर सोधपुछ गर्नुहोस् भनेर चाहिँ आदेश दिए। अब त्यो कुराले पार्टीमा ठुलो हङ्गामा हुने भयो, अथवा वास्तविक त्यो कतिसम्म सत्य तथ्य हो होइन, अलिकति उनको पनि भनाइ त सुनौँ न त, बरु हामी मध्यस्थता गर्छौँ भनेर चाहिँ अनि रवि लामिछानेहरूले फेरि यता पार्टी च्यानलबाट मन्त्रीसँग चाहिँ अहिले सोधपुछ गर्ने हो भने सायद 1-2 दिनभित्रमा यी मन्त्री बर्खास्त हुन पनि सक्छन्। त्यसले गर्दाखेरि चाहिँ यस्ता कठोर निर्णय गर्न सक्ने मान्छेले जनतालाई घात त पुर्याउँदैनन् होइन। र अब गृहमन्त्री सुदन गुरुङ लगायतको चाहिँ सदुपयोग गर्दै बालेनले आफूले चाहेका सुशासनका पक्षका, भ्रष्टाचार विरोधीका घटनाहरू र जनतालाई राहत पुर्याउने कामहरूमा चाहिँ पक्कै नै पाइला चाल्छन्, धेरै निर्णयहरू गर्न सक्छन्। सुकुम्बासीकै समस्या पनि त अस्ति बिग्रिसकेको परिस्थितिलाई 5 जना मन्त्री गएर त्यहाँ सुधारे नि त वातावरण होइन अहिले भनिसकेपछि। अनि गणेश नेपालीको केसलाई पनि गृहमन्त्री आफै गएर बसेर परिवार सदस्यसँग कुराकानी गरेर लाइसेन्स दिएर अहिले अब गृहमन्त्रीले के अरे सुदन गुरुङले उहाँ मिटर ब्याजीको समस्याबाट चाहिँ आउँदै गरेका मान्छेलाई उहाँ बारामै पुगेर उहीँ पुगेर उनीहरूलाई रोकेर हिँड्दै काठमाडौँ आउनु लागेका थिए, उहीँ रोकेर समस्यालाई उहीँ सम्बोधन गरेर उनीहरूलाई फिर्ता पठाए होइन। त्यस कारणले यस किसिमको कठोर शासकहरू पनि चाहिन्छ। डेमोक्रेटिक नर्म्स पनि एकदमै छ है बालेनमा। किन भन्नुहुन्छ भने अहिले देख्नुभयो नि तपाईँहरूले, सम्पूर्ण उपकुलपतिहरूलाई एक ठाउँमा बोलाएर एकै किसिमको निर्देशन सबैलाई, ल तपाईँहरू यस्तो यस्तो इम्प्लिमेन्ट गर्नुहोस् है, तपाईँहरूको हातमा छ, अब म यो फलोअप गरिरहन भ्याउँदिनँ, काम डन गर्नुहोस्, त्यहाँ आदेश दियो। अब स्वास्थ्य प्रतिष्ठानहरूका सबैलाई एकैचोटि बोलाएर ल यो बर्न युनिटहरू, आगो जलन युनिटहरू सबै ठाउँमा तयार हुनु पर्यो। जनतामा यस किसिमको कुरा आइरहेछ, कुनै पनि बेला केही घटना हुनसक्छ। अनि 37,000 मान्छे त उपचार जलेर विभिन्न अङ्गहरू घाइते भएर पोलेर अस्पताल जाँदो रहेछन् होइन, यो वर्षभरिमा गएका रहेछन्। भनेपछि त्यति सङ्ख्यालाई त उपचार हुनु पर्यो नि त भन्ने कुरा भयो होइन। मतलब यस्ता यस्ता किसिमका कुराहरू, आदेशहरू र चाहिँ इम्प्लिमेन्टेसन गराउने जनताको पक्षमा सोच्ने मान्छे कमै पाइन्छ है। पहिलाको शासनहरूमा के हुन्थ्यो, मन्त्रीले, प्रधानमन्त्रीले, मन्त्रीहरूले कसैले भ्रष्टाचार गरे भने त्यसलाई लुकाएर छिपाएर राखेर कतै अख्तियारबाटै मुद्दा आइहाल्यो, विशेष अदालतमै चलिगयो भने एउटा कुरा हो, त्यो पनि रोक्ने थिए क्या उनीहरूले।
यस्ता कुरा त हामीले देख्यौँ धेरै वर्ष होइन, तर अहिले भनेको स्थिति यस्तो छ। ल हेर्नुहोस्।
आज ज्ञानेन्द्र शाहीले सदनमा बोलेको कुराले रगत उम्लेन साथीहरू? जेन्जीको रगतको अपमान गर्न आएछ नि, जेन्जीको रगत पिउन आएछ नि त यो झ्याक्ने त, होइन? हो कि होइन? तपाईँहरूलाई लागेको छैन? यसले त हुम्ला जुम्लाको व्यवस्थाको कुरा गर्ला, समस्याको समाधान गर्ला, पश्चिममा कति विकट भएको छ भन्ला भने त बालेन र सुदनको विरोध गर्न आएछ, घोर विरोध गर्न आएछ। विरोध पनि तथ्य न अर्थको आएछ होइन? तैँले यतिसम्म भनेस् कि मान्छे मारेर सत्तामा आएको समेत यस्ता अपमान शब्दहरू बोलेको छस्, जुन पानी बाँड्नेदेखि लिएर होइन सुदन गुरुङलाई भनिन्छस् होइन। हेक्का होस् तँलाई चाहिँ सुदन गुरुङ एक्लो छैन, हामी जस्ता कैयौँ जेन्जीहरू छौँ, जेन्जीको अपमान गरिछस् तैँले। सुदन गुरुङ र अहिलेको सरकारले जेन्जीको रगतलाई न्याय दिनको लागि हामी आएका छौँ भनेको छ, त्यही अनुसारले काम गरेर पनि देखाएको छ क्या साथीहरू। हामी झोले बने होइन, विरोध गर्नै नपाउने भने होइन। यसले विरोध चाहिँ के को लागि गरिरहेछ? लाज भन्ने लागेन यार यसलाई। तँ झ्याक्ने त अनि नक्कली सिए इङ्ग्लिसबाट टक, इङ्ग्लिस ल्याङ्ग्वेजमा टक गर्न नसकेर बेइज्जत गरे होस् होइन। तँ त हुन त अहिले यत्रो लाखौँको गाडी चढ्छस्, कहाँबाट चढ्छ, आम्दानी के हो तेरो पो छानबिन गर्नुपर्छ जस्तो लागेको छ। कोबाट बिक्यो यार, कति डलरमा बिक्यो यार साथीहरू? यो त बेइज्जती गर्यो त यसले त। अहिलेको सरकारलाई त हात धोएर पछि लागेको त सबैभन्दा बढी यो भएको छ अहिले। विरोध पनि ततेन ततेको साना भाषा भुषा ताइन तुइको कुरामा छ क्या, अर्थ न बर्थको कुरामा होइन। यो त अचम्मै रहेछ। त्यसै उपसभामुख नदिएको होइन रहेछ, मजा आँट्छ क्या। रवि दाईलाई thank you so much Balen दाई होइन, तपाईँले त पहिले चिन्नु हुँदो रहेछ क्या। त्यही त बालेनको दिमागलाई मान्नुपर्छ भन्ने कारण यही त हो नि होइन। पाइन तुइमा यार तँ साँच्चै नै त्यति रहेछस् त हुम्ला जुम्लाको समस्या, नेपालको समसामयिक विषयवस्तुको समस्या समाधानको कुरा उठाउनु पर्ने ठाउँमा सुदन गुरुङलाई हुने नहुने अपमानित शब्दहरू जुन बोलिछस् नि, हाम्रो रगत उम्लेको छ यार। तैँले त सोचिरहेछस् 76 मरे 76,000को रगतको खोला बगोस् भनेर होइन। राजाको कुरा उठाए नि त तैँले अर्को हिसाबमा यताउता हुन्छ नि त। तँलाई त झन् भोटमा आएको राम्रो एउटा माननीय छ है, सुदूरपश्चिम पश्चिमको लागि चाहिँ बोल्न सक्ने हुम्ला जुम्ला विकास ठाउँको केही ल्याउने भने त होइन रहेछ। कति राखिस् तैँले? तँ झ्याक्ने कोबाट परिचालित भइदियो तर आउटे नै रहेछ यार, पातेकै रहेछ साथीहरू, रगत उम्लिया छ यार। आजको सुन्नुभयो होला, सबैले सर्च गरेर सुन्नु होला। हामीलाई यति पनि चित्त बुझेको छैन, जेन्जीको रगतको खुन पिउन आएको रहेछ क्या। यति मन दुखेको छ साथीहरू, तपाईँलाई लागेको छैन? कस्तो लाग्यो भन्नुहोस् त? यो कोहीबाट परिचालित छ जस्तो लाग्दैन साथीहरू। हेक्का होस्, बालेन सरकार अहिले एक्लो छैन, 182 सिट दिएका जनताहरू खुसी छन्, ब्याक टु ब्याक काम हानिरहेको छ होइन। ती हामी झोले पनि होइन, हामी सरकार बचाउमा पनि होइन, गलतलाई गलत नै भन्छौँ। तर अहिले जुन हिसाबमा बालेन सरकारले स्ट्यान्ड लिएर काम गरेको छ, इतिहासमा कुनै पनि सरकारले गरेको छैन, हामीलाई थाहा छैन। हामी त्यसै कोहीबाट परिचालित छैन। हेक्का होस् तँहरूलाई है। ज्ञानेन्द्र शाही त पातेको रहेछ साथीहरू, पागल जस्तो लाग्यो यार, यता अति हात धोरा लागेको छ यार।
ज्ञानेन्द्र शाही राउटे होइन क्या, राउटे त हामीहरूभन्दा धेरै इमान्दार हुन्छन् होइन। यो मान्छे भनेको त्यो जङ्गलमा बस्ने बाँदरभन्दा पनि तल्लो स्तरको चाहिँ हरकत गरिराखेको हुन्छ क्या। यो मान्छेलाई अरू केही पनि प्रश्न नगरौँ हामीहरूले होइन। यो मान्छेलाई के भनौँ भन्दाखेरिमा ल तैँले विरोध त गरिस्, विरोध गरिसके पछाडि यसको सोल्युसन चाहिँ के छ त नि, अब यसलाई निवारण चाहिँ कसरी गर्ने हो, ल तिमीले गर्न पर्यो भनेर अब यो मान्छेलाई सोधौँ त, ल कसरी गर्ने भनेर आइडियाहरू लिगौँ त। यो मान्छेसँग केही पनि छैन क्या। अब अस्ति हुन्छ नि नेपालमा जलेको छ मान्छे, इन्डिया पुऱ्याउनको लागि 3 घन्टा लाग्छ, सिधै हुन्छ नि इन्डिया लानुपर्छ भनेर यो मान्छेले बोलिराखेको थियो क्या। यो मान्छेलाई जसरी हुन्छ सरकारकै विरोध गर्नु छ क्या होइन। नेपालमा प्राथमिक उपचार पनि नगरिकन सिधै इन्डिया लानुपर्छ अरे क्या। यदि इन्डिया लाँदाखेरिमा हुन्छ नि त्यो 3 घन्टामा मान्छे मरेको भएदेखि यो मान्छेले के भन्थ्यो थाहा छ, देशभित्र किन उपचार नगरेको, किन सिधै इन्डिया लिएर गएको, नेपालमा उपचार गरेको भएदेखि यो मान्छेलाई ठिक हुन्थ्यो भनेर यही राउटे अब पहिला कोरोना आउँथ्यो क्या होइन। अनि यही मान्छेले हुन्छ नि खालि संसदमा गएको छ, खालि विरोध गरेको छ, जेमा पनि विरोध गरेको छ, बोलेको छ, बसेको छ होइन। यो मान्छे यत्तिकै पिटाइ खाएको होइन क्या। मैले अस्ति नै भन्दाखेरिमा यसले मलाई मुख छाड्न आयो होइन, तर यो मान्छेले पिटाइ खानुमा धेरै कारणहरू छ क्या। यो मान्छेलाई मैले कहिले पनि नेता चाहिँ मान्दिनँ है। यस्तो नि नेता हुन्छ यार, जे कुरोमा नि विरोध गरेको छ, केही कुरोमा त यसो उपाय पनि लिएर जाऊँ न, केही कुरोमा त सरकारको पनि समर्थन गरौँ न भनेको क्या होइन। सुदन गुरुङले हुन्छ नि अब अहिले त काठमाडौँ महानगरमा चाहिँ नगर प्रहरी बाहिर ननिस्केर अहिले त्यहाँ फुटपाथमा मान्छेहरूले व्यापार गरिराखेको छ नि, त्यो सामानहरू राखेर, त्यो सबै सुदन गुरुङले खटाएको मान्छे हो भनेर सुदन गुरुङलाई आरोप लगाइराखेको छ क्या होइन। यसले लगाए जसरी आरोप यो मान्छेलाई लगाउने हो भनेदेखि नि, हुन त के आरोप लगाउने हो र होइन, आरोप लगाउने जस्तो यसको व्यवहार नै छैन, जे हो त्यही भन्दाखेरिमा पनि हुन्छ नि यो मान्छे भन्दा गए गुज्रेको रड्डी मान्छे कोही छ होला जस्तो मलाई लाग्दैन क्या होइन। गफ चाहिँ फेरि यो मान्छेले कस्तो दिन्छ भनेको क्या होइन। यो मान्छेलाई थाहा नभएको केही पनि छैन क्या होइन। कहिले अर्थशास्त्रको बारेमा बोलिराखेको हुन्छ, कहिले के बोलिराखेको हुन्छ, कहिले भारतको त्यो सेनाको हात हतियार अडिट गर्थे भनिराखेको हुन्छ, कहिले सिए भनिराखेको हुन्छ होइन। फेरि गफ हान्नको लागि केही पनि बाँकी राख्दैन क्या होइन। काम गराई हरकत हेर्ने हो भनेदेखि यो मान्छेभन्दा पङ्गु मलाई कोही पनि लाग्दैन क्या होइन। जेमा नि विरोध गर्ने हो र भनेको क्या होइन।
प्रतिपक्ष हो भन्दै गर्दाखेरिमा विरोध नै गर्नुपर्छ भन्ने हुँदैन क्या होइन। यो कुनै पनि देशमा हुन्छ नि यस्तो खालको यो मैले अभ्यास चाहिँ देखेको छैन क्या, जुन नेपालको हुन्छ नि प्रतिपक्ष दलका सांसदहरूले देखाइरहेका छन्। एकजना छोडेर भन्नुपर्दाखेरिमा सुवाङ नेवाङले चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ। असली प्रतिपक्ष भनेको के हो, प्रतिपक्षको भूमिका कस्तो हुन्छ भनेर पुरानै पार्टी अब बिग्रिएकै हामीहरूले ठाने तापनि हुन्छ नि एमाले भित्र रहेको सुवाङ नेवाङबाट चाहिँ हामीहरूले हेर्न सक्छौँ, बुझ्न सक्छौँ क्या। पार्टी खराब होइन, त्यहाँभित्र भएका व्यक्तिहरू खराब हुन् होइन। अब त्यही पार्टीभित्र पनि राम्रा मान्छे पनि हुन्छन्, जस्तै अब सुवाङ नेवाङ। तर यो ज्ञानेन्द्र शाहीको पछाडि लागेर हुन्छ नि यो ज्ञानेन्द्र शाहीले चाहिँ राजा ल्याउँछ भनेर राप्रपाका मान्छेहरूले यसलाई सपोर्ट गर्दै हिँडिराख्नु भएको छ भनेदेखि तपाईँहरूभन्दा मूर्ख चाहिँ कोही हो जस्तो मलाई लाग्दैन क्या होइन। यो मान्छेले राजा ल्याउँछ भनेको क्या होइन, यो मान्छेले ल्याउँछ त तपाईँहरू आफै भन्नुहोस् त। कहिले म गणतान्त्रिक हुँ भन्ने, कहिले म है राजावादी हुँ भन्ने, कहिले म गणेश मानलाई चाहिँ आदर्शको पात्र मानेर हिँड्छु भन्ने, यस्ता मान्छे हुन्छ नि यो अवसरवादी क्या। यो अभियन्ता हुँदाखेरिमा कसरी अभियन्ता भएको हामीलाई थाहा छैन। प्रचण्डलाई सती शराब गाली गरेर, अरू नेताहरूलाई सती शराब गाली गरेर यो मान्छे अब यो पोलिटिक्समा आएको मान्छे होइन र भनेको क्या होइन। यो मान्छे अभियन्ता हुँदाखेरिको कति कुराहरू त अब बाहिर देखाइराखेकै छैन क्या होइन। सम्पत्ति छानबिन सबैभन्दा पहिला चाहिँ हुन्छ नि ज्ञानेन्द्र शाहीबाट गर्नुपर्छ अभियन्ता हुँदादेखिको हुन्छ नि कुराहरूलाई लिएर है त। यो मान्छेले त जे पनि गर्छ क्या, पङ्गु बनाउनु यो मान्छेभन्दा खतरा कोही छ होला जस्तो मलाई लाग्दैन क्या।
बलात्कारको ट्याग पाएको एउटी नारीलाई बलात्कार पारेर वज्रपात पारेर छोडेको भनेर चिनिएको एन महरको चाहिँ आज सदनमा सुन्नुभयो, बालेन शाह र रवि लामिछानेले नियम उल्लङ्घन गरेको धारा 20 भनेर भनेको छ। केमा भन्दा खुसबु ओली बोल्दै हुनुहुन्थ्यो, माननीय राप्रपाकी सांसद खुसबु ओली। त्यो बेलामा चाहिँ बिचबाट रवि र बालेन अचानक इन्ट्री गर्नुभयो अरे, त्यो चाहिँ गैर कानुनी अनुसार पऱ्यो अरे। यसमा सम्माननीय सभामुखलाई ध्यान आकर्षण गराउन चाहन्छु भने बालेनहरू नआए पनि यिनीहरूलाई रिस, आए पनि रिस, आखिर संसद अवरोध गर्नकै लागि आएको रहेछ। 1 लाख तलब त घिचेको रहेछ है, नालीमा मुख चाहिँ यिनीहरूको गाड्नुपर्ने रहेछ। के गर्ने यार, देश डुब्या छ, सिटामोल पाएको छैन, ठुला ठुला ठाउँमा बाढी पहिरो आएको छ, जनता एकदमै असुरक्षित महसुस भएको छ, सुरक्षाकर्मीलाई आज दिन प्रतिदिन असुरक्षित फिल भएको छ। हाम्रो सुरक्षा गर्न बसेकालाई हरेक व्यक्तिहरू आज मर्नु परेछ, देह त्याग गर्नु परेछ। 35 वर्षको यो बिगबिगी र दलदलले गर्दा देश ठुलो सङ्कटमा जाँदैछ भन्ने कुरामा त यसको आँखा कहिल्यै खुलेन। बालेन र रवि लामिछानेले सदनको नियम उल्लङ्घन गरे, धारा 20 सम्झाउन चाहन्छु भनेर म थुतुन्नु र घप बोल्न मिल्दैन यार। म त हाँस्ने कुरा आफ्नो ठाउँमा होला, फ्रस्ट्रेसन यति छ नि यार, कसम यार। देश बनाउँछ एमालेलाई भोट हाल्नेको नि हात त के गर्नु, म त मेरो घरमा थाहा पाएको चाहिँ भए हात किच्थेँ क्या, हात चाहिँ किचेरै फाल्थेँ होला, कसम देखिनँ होइन। कसलाई हालेँ, अब हाले बेला बालेन दाइलाई हाले भनेको छ। घर सबैजना बालेन सरकारकै टिममा हो होइन। थुक्क तिमीहरू एमालेको नारा बोकेर नि एमाले देश बनाउँछ भनेर हिँड्छस् भने नि तँहरू जस्तो पागल, तेरो स्वतन्त्रता प्रयोग गर, तर नेपाल नबनोस्, नेपाल चाहिँ सधैँभरि यस्तै गरिब देश बनेर बसोस् भन्ने सोच भएकाले हाल्दै जा। 76 जना मारिस, अब एमालेलाई भोट हालेर 76,000को पनि ज्यान लिनु केही फरक परेन होइन। तिमीहरूको त सोचेर चाहिँ अझ यति सांसद नि किन दिनु पर्थ्यो खुरुखुरु, बरु त्यही हर्क साम्पाङ न बरु त्यसलाई हाले भए नि हुन्थ्यो, हर्केलाई बरु फरक पर्दैन थियो यार। यो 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 एमालेहरू जस्तोलाई त हाल्ने नै होइन। राप्रपा थियो हाल्नु बरु, ऊ रासोपालाई हालेन यत्रो सिट लर बाँडे, बरु काङ्ग्रेसले यसपालि अलिक सपोर्ट गरेको थियो है, बरु काङ्ग्रेसलाई बरु केही फरक पर्दैन थियो होला। के भन्ने यार यिनीहरू, मैले जो जो नामले कसैलाई हाल्नै परेन, गाँठ गुरेली कन्डे खरानीहरू नै हो, हाल्नु पर्ने छैन। हाले रासोपालाई बालेनलाई टोटलै हालिदियो भने यिनीहरूको त मुखामै बुझो लाएर बस्थ्यो क्या आनन्दले, देश बन्दैन थियो त। अहिले कति विरोध गरिरहेछ। अब बस खाँडीमा जाने खाने एमालेलाई हाल्ने बरु तेरो छोराछोरी जान्छन्, कन्फर्मै हो, कन्फर्म हो।
थुक्क केपी शर्मा ओलीलाई त अझ लाज शरम पनि लाग्दो रहेनछ। सरकारमा छोड्नुपर्छ, तपाईँहरूले सरकारमा राजीनामा दिनुपर्छ, सरकार छोडिदिनु। जनताले रोजेर तपाईँहरूलाई त्यहाँ पठाएको होइन अरे। ए तिमीहरू तिन टाउकेलाई चाहिँ यही जनताले भोट दिएपछि तिमीहरू मन्त्री बन्ने। अहिले यो रासोपालाई यही जनताले भोट दिएर माथि पुर्याउँदाखेरि चाहिँ जनताले चुनेको होइन, जनताले पठाएको होइन भन्ने के हामी आम जनता यत्रो 3 करोड जनताको भोट के कागज हो? अनि त्यत्तिकै तिमीहरूको पालामा चाहिँ भोट जितेर तिमीहरू पुग्ने माथि टुप्पामा, अनि यही भोट रासोपालाई दिँदाखेरि चाहिँ कागजको खोस्टा भयो कि मकैको खोस्टा भयो? लाज शरम लाग्दैन हत्यारा र बलात्कारीका सन्तानले बालनलाई राजीनामा दे, सत्ता छोड भनेर भन्न बोल्नलाई लाज शरम छ कि छैन? केपी शर्मा ओली त